नमस्ते। स्वास्थ्य बिमा किन असफल हुन गइरहेको छ भन्ने विषयमा म केही जानकारी गराउन चाहन्छु। सबैभन्दा पहिला त म स्वास्थ्य बिमा नेपालमा लागू हुनुपर्छ र सफल हुनुपर्छ भन्ने पक्षमा आफ्नो विचार राख्न चाहन्छु, किनभने यो आम नागरिकले सस्तो सर्वसुलभ मूल्यमा स्वास्थ्य उपचार प्राप्त गर्न सक्ने एउटा उपयुक्त माध्यम हो। यसका लागि के हुनुपर्थ्यो र के भएन भन्ने विषयमा मैले बुझेको कुरा राख्न चाहन्छु। हुनुपर्ने के थियो भने हरेक नागरिकलाई बिमाको दायराभित्र ल्याउनु पर्ने थियो, जो चाहिँ बिरामी होस् या नहोस्, सबै नागरिकले बिमाको प्रिमियमको पैसा तिरिसकेपछि मात्रै त्यहाँनिर बिरामी भएको व्यक्तिलाई उपचार खर्च भुक्तान गर्न सकिन्छ। यसको प्रिन्सिपल के हो भने सबै नागरिकहरू एकैचोटि बिरामी हुँदैनन् र सर्टेन पर्सेन्ट 2 देखि 5% बिरामी चाहिँ हस्पिटलाइज हुनुपर्ने हुनसक्छ। त्यो मध्ये थोरै पर्सेन्ट मात्रै बिरामीहरूको चाहिँ आर्थिक भार चाहिँ अलि बढी हुनसक्छ। त्यो बिरामीलाई कहाँबाट भुक्तानी गर्ने हो त भन्दाखेरि बाँकी 90-95% बिरामी जो बिमाकर्ताहरू जो चाहिँ बिरामी हुनु भएको छैन या उहाँहरूले प्रिमियम तिर्नु भएको छ तर उहाँहरू बिरामी पर्नु भएको छैन, भवितव्य रूपमा बिरामी भएर ठुलो खर्च आउने बिरामीहरूलाई सामान्य बिरामीहरूले या चाहिँ बिरामी नपरेको व्यक्तिबाट उठाइएको प्रिमियमबाट ठुलो रोग लागेको बिरामीहरूलाई या ठुलो खर्च आउने बिरामीहरूलाई भुक्तानी गरेर एउटा त्यो चाहिँ एभरेजिङ गर्दाखेरि त्यसबाट हुन सक्ने इन्डिभिजुअल व्यक्तिलाई हुने जुन चाहिँ प्रभाव हो, आर्थिक लोड हो, त्यसलाई न्यूनीकरण गर्ने मेकानिजम हो यो बिमाको खास वास्तविक प्रिन्सिपल त्यस्तो हो। तर हामीकोमा के भयो भन्दाखेरि, नेपालमा के भयो भन्दाखेरि धेरैभन्दा धेरै बिमितहरू, बिमा गर्ने व्यक्तिहरू को हुनुभयो भन्दाखेरि बिरामी जसलाई उपचारको जरुरी छ, जसको दैनिक र या मासिक खर्च चाहिँ उच्च खर्च छ, त्यस्ता खालका बिरामीहरू बढी चाहिँ बिमाको प्रिमियममा या बिमाको यो चाहिँ स्किममा चाहिँ सहभागी हुनुभयो, अथवा राज्यले त्यस्तो बिरामीहरूलाई चाहिँ सहभागी गरायो, अथवा राज्यले के गर्न चाहेन भन्दाखेरि जो निरोगी र स्वस्थ नागरिक हो अथवा सबै नागरिकलाई कम्पलसरी रूपमा, अनिवार्य रूपमा बिमाको दायराभित्र ल्याउन सकेन, जसले गर्दाखेरि बिमा बोर्डले या भनौँ न सरकारले उठाउने पैसा, बिमा कम्पनीले बिमाले उठाउने पैसा, नागरिकबाट उठाउने पैसा कम, तर यतापट्टि भुक्तानी गर्न पर्ने पैसा चाहिँ बढी भयो। त्यो भित्र अरू लापरवाही, कसैले चाहिँ नचाहिएको उपचार गर्ने, नचाहिएको औषधि लेख्ने, नचाहिएका टेस्टहरू गर्ने, ती कुराहरू त अर्को एउटा कमजोरीको पाटो छँदैछ। मुख्य पाटो यतापट्टि भएको के हो भन्दाखेरि सबै नागरिकहरूलाई बिमाको दायराभित्र नल्याएको मुख्य कारण हो। त्यसपछि गएर झुटो क्लेमहरू गर्ने र चाहिँ अलिकति चाहिँ फ्रड बिल बनाउने आदि इत्यादि, नचाहिएका औषधिहरू लेख्ने, त्यो कारणले गर्दाखेरि भएको खर्चको अथवा टेस्टहरू लेखेको कारणले गर्दाखेरि भएको जुन गुनासो प्राप्त भएको छ त्यो अर्को सेकेन्डरी कारण हो। तर मुख्य कारण भनेको सबै नागरिकहरूलाई बिमाको दायराभित्र ल्याउन नसक्नु नै मुख्य कमजोरी हो। मैले यो विषय केही समय अगाडि स्वास्थ्य मन्त्रीज्यूलाई भेट्दाखेरि पनि यो कुराहरू राखेको थिएँ। म पुनः यो सबै आम नागरिकहरूले बुझ्ने गरी चाहिँ यो कुराहरू राख्न चाहन्छु र सम्बन्धित नीति निर्माणकर्ता समक्ष यो कुराहरू पुगोस् कि जबसम्म हामी सबै नागरिकहरूलाई बिमाको दायराभित्र ल्याउन सक्दैनौँ, सबै नागरिकबाट पैसा बिमाको प्रिमियम लिन सक्दैनौँ, तबसम्म हामीले बिरामीहरूको मात्रै उपचार गरेर या बिरामी भएका मान्छेहरूबाट मात्रै प्रिमियम लिएर मात्रै यो उपचार सम्भव छैन। यो बिमा फेलियर गर्ने यो चाहिँ बाटोमा जान्छ, त्यो चाहिँ जुन चाहिँ उपयुक्त होइन भन्ने कुरा राख्न चाहन्छु। धन्यवाद, नमस्कार।